होइन उदाहरण भाइ, याक्थुङमा ड्रेस लाएर कता लाग्नुभयो?
हिँडेको च्याप्रुङ नाच्नु भने।
Office office office.
तेरो भिडियो हेरेर त मेरो भोक निन्द्रै हराम।
होइन, त्यस्तो के भएर हौ?
ओए, हामी कसरी साम्राज्यवादी भयो हँ?
होइन, सुन्ने आँट गर्नुहुन्छ त कसरी तपाईँहरू साम्राज्यवादी हुनुभयो भनेर?
प्रमाणसहित भन्ने भए सुन्छौ नि।
लु सुन्नुहोस्, म प्रमाणसहित कुरा गर्नेछु तपाईँहरूसँग। सरी है, नरिसाउनु होला साथी हो, तपाईँहरूको मन दुखाउने पटक्कै मन छैन, तर प्रश्न गरिहाल्नुभयो, फर्काएर पनि ल्याउनु भयो, अब भन्नै पर्यो होला। नेपाल र भारतको आर्य ब्राह्मण क्षेत्रीहरू साम्राज्यवादीहरू नै हुन्। कसरी भने म 4-5 वटा पोइन्ट बताउँछु अनि म जान्छु। पहिला तपाईँहरूको नागरिकतामा कहीँ ब्राह्मण छ? छैन। आर्य छ? छैन। तपाईँहरूलाई विज्ञानले आर्य भनेर होइन, कोकोसोइड भनेर चिन्छ। कोकोसोइडहरूको उत्पत्ति थलो युरोपको क्यास्पियन सी र ब्ल्याक सीको बीचमा पर्ने ककेसिया पहाडमा भएको हो। 90 देखि लिएर 95 लाख वर्ष पुरानो प्रमाण विज्ञानले प्रुभ गरिदिइसकेको छ। त्यहाँ हाइटीको युद्धमा पराजित भएर युफ्रेटस, टाइग्रिस, बेबिलोन हुँदै सिन्धु नदी तरेर सिन्धु घाटीमा हडप्पा, मोहन्जोदारो र द्रविडहरूको युद्धपछि गङ्गा नदीको मैदानमा तपाईँहरू फैलिएको। सन् 1178मा गुजरात अजमेरदेखि 1192सम्ममा पृथ्वीराज चौहानको शासन व्यवस्था दिल्लीसम्म थियो। यो आर्य ब्राह्मण क्षेत्री मानिन्छ। उनीहरूले त्यो बेलामा प्रयोग गरेको झन्डा आज नेपालमा प्रयोग गर्दैछ, त्यसैले यी अराष्ट्रिय झन्डा हो। गजनीको राजा मोहम्मद गौरी र कनाइजको राजा जयचन्दले परास्त गरेपछि ज्यान राज्यविहीन तडपेर हिँडेका आर्यहरू चितौडमा उठ्दै गरेका थिए। 26 अगस्त 1303मा चितौडका आर्य राजा रतन सिंहलाई दिल्लीको राजा अलाउद्दिन खिलजीले परास्त गरेपछि लडाइँमा हजारौँ मारिए, बचेकाहरू ज्यान जोगाउन उत्तर कुमाउँ गढवालतिर शरण लिएर गए। त्यही तिनीहरू नै 1495मा कुमाउँबाट नेपाल भित्रिएका ब्राह्मणहरूलाई कुमाई बाहुन भनिन्छ। जोशी, पाण्डे, विष्ट, नेपाल, गौतम, सङ्ग्रौला, सिटौला, उप्रेती, मैनाली अथवा पन्त, ओली, उपाध्याय आदि यी कुमाई बाहुनहरू हुन्। ग्यावालीहरू गढवालीहरू हुन्। बाँकी काशी बनारस भेगबाट आएकाहरू हुन्। त्योभन्दा पहिला नेपालमा बाहुनको नाम निशाना नेपालमा थिएन। बाहुन भनेकै हिन्दू धर्म हुनु हो, हिन्दू हुनु भनेकै जात व्यवस्था हुनु हो, जात व्यवस्था हुनु भनेकै छुवाछुत र उच्च नीच समाज हुनु हो। छुवाछुत र उच्च नीच हुनु भनेकै असमान अथवा भातृत्व मेलमिलाप सहितको समाज हुनु हो। नेपालमा मिलेर बसेको समाजलाई भत्काउन रोगको बिउ 12औं शताब्दीतिर मल्लकालमा शङ्कराचार्य जस्ता छिरेका थिए, तर बस्नुको लागि त थिएन होला, तर उहाँ मारियो। सन् 1556 चितौडमा अकबर राजाको आक्रमणबाट दाता राणाको भतिज रामसिंह कुँवरले चितौड छोड्नु पर्यो। उहाँको जेठा छोरा अहिराम कुँवर नेपाल कास्कीका राजाले बोलाएर सपरिवार गोर्खामा ज्यान जोगाउन भागेर आएको 4 पुस्ता मुनि जङ्गबहादुर राणा हो। त्यसै गरेर सन् 1559मा उज्जैनका अकबरले आक्रमण गर्दा राजा मन्मथ र जेठा छोरा राणाजी राव लडाइँमा मारिएपछि कान्छा भूपाल राणाजी राव नेपालको भिरकोटको लिखुमा आएर बसे। उसकै छोरा काचा खान र मिचा खानको 7वां पुस्ता यशोवर्माको छोरा कान्छा द्रव्य शाह हो र त्यसैको 10 पुस्तापछि पृथ्वीनारायण शाह हो। यो सबै इतिहास सुनाउनुको मतलब आर्य ब्राह्मण क्षेत्रीहरू नेपाल पस्ता नेपालका रैथाने मूलवासीहरूले भनौँ या हाम्रो पुर्खाहरूले शरण दिएकै हो तपाईहरुलाई। यो युनिभर्सल ट्रुथ अथवा सत्य सत्य नै हो। र आर्य ब्राह्मण क्षेत्री नेपाल पस्नुभन्दा लाखौं वर्ष पहिल्यै नेपालको राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, धिमाल, मेचे, कोचे, जस्तै विभिन्न समुदायको आफ्नो संस्कार, संस्कृति, भाषा, लिपि, आफ्नो टेरिटोरी, सभ्यता, राजा रजौटाहरू थिए। नेपाल आबाद भइसकेको थियो, नेपाल देश बनिसकेको थियो, तर र संयुक्त राष्ट्रसङ्घ या संसारको मान्यता पनि देश बनिनुभन्दा पहिलादेखि बसोबास गर्ने समुदायलाई इन्डिजिनियस पिपल या नेटिभ पिपल या मूलवासी रैथाने मानिन्छ र मान्यता छ। प्रश्न छ, तपाईहरूको पुर्खा नेपालमा पस्दा यो देशको शासकहरूले या समुदायहरूले शरण दिएकै हो। अर्को, तपाईहरूको पुर्खाहरूले वीरताको साथ लडाइँ लडेर जितेको देश पनि होइन। अर्को, नयाँ जमिन आबाद गरेर आफ्नै संस्कार, संस्कृति, सभ्यता सिर्जना गरेर बसेको पनि होइन। त्यसैले कोकोसोइडहरू नेपालको उपनिवेशवादीहरू हुन्। आज आएर लाखौं वर्ष पहिलाको भाषा, लिपि, संस्कार, संस्कृति, सभ्यता नष्ट गर्दै आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, सभ्यता जबरजस्ती लादेर ओरिजिनल रैथाने मूलवासी भूमिपुत्र इन्डिजिनियसहरूको भूमि खोसाएर शासन गर्नु उपनिवेशवाद हो, कोलोनाइज हो। त्यसैले यो देशको ब्राह्मण क्षेत्रीहरू कोलोनाइजरहरू हुन्, उपनिवेशवादीहरू हुन् या साम्राज्यवादीहरू हुन्। नरिसाउनु होला साथी हो। 250 वर्षदेखि यो देशको बागडोर तालाचाबी उपनिवेशवादीको हातमा छ। यो तालाचाबी शासन व्यवस्था यही देशको इन्डिजिनियस मूलवासीहरूको हातमा आउनु नै यो देश स्वतन्त्र हुनु हो, आजाद हुनु हो, मूलवासीहरूको मुक्ति पाउनु हो। त्यसैको लागि मंगोल नेसनल अर्गनाइजेसन 36 वर्षदेखि सङ्घर्ष गर्दै आएको छ। एमएनओको लडाइँ स्वतन्त्रताको लडाइँ हो, एमएनओको लडाइँ भूमि फिर्ताको लडाइँ हो, अधिकारको हो, अस्तित्वको हो। मन नदुखाउनु होला साथी हो, सोधिहाल्नुभयो, मैले तपाईँहरूलाई गाली गरेको पटक्कै होइन, सत्य कुरा मैले सुनाएको मात्रै हो। कसैको अधिकार खोसाउनु या आरिस अथवा डाहा लागेर होइन, हाम्रो आफ्नै राइट अथवा मौलिक अधिकार, नैसर्गिक अधिकार खोजेको हो। लो अब म जान्छु हो, यो धेरै भयो।
अनि उपनिवेशवाद भनेको के हो नि?
क्यामेरा उतैतिर पनि फर्काउनुहोस् न।
भयो।
होइन, भयो, ओके। एक नम्बरमा नेपालमा कोकोसोइडहरू अथवा तपाईँहरूको पुर्खाहरू भित्रिँदा कति थियो होला? देशको जनसङ्ख्याको आधारमा 1%, 2%, जब जब शासन सत्ता पुगेपछि 5% भयो। यो देशमा सोझा सिधा मूलवासीहरूलाई इन्डिया ब्रिटिस भर्तीको नाममा प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा मर्न पठाइयो अनि बल्ल 10% भएका तपाईँहरूको सङ्ख्या आर्य ब्राह्मण क्षेत्रीको। जब जब आर्य शासन सत्तामा पुग्दै गए तब तब आफ्नो सङ्ख्या बढाउन भुटानी शरणार्थी रिफ्युजी टेकनाथ रिजाल जस्ताले नाकको आधारमा सयौंले नागरिकता पाए भने राई लिम्बूहरूलाई, गुरुङ तामाङ मगरहरूलाई थपेर शरणार्थी बनाएर विभिन्न देश खेदियो। भारतीय उपेन्द्र यादव, राजेन्द्र महतो, कैलाश सिरौरिया जस्ताहरूलाई र मधेसको नाममा भारतीयहरूलाई 40,000 नाक हेरेर नागरिकता बाँडिन्छ, तर यो देशको मूलवासीहरू विदेश कमाउन गए नागरिकता खोसिन्छ। जस्तै ब्रिटिस आर्मीहरू मूलवासीहरूको जनसङ्ख्या कटौती गर्ने र आफ्नो जनसङ्ख्या बढाउने, यो नै एउटा उपनिवेशवाद नीति हो। अब 2।